अब यसपालि बर्खामा तल्लो बाहुनमारा खानेपानी बन्द भयो, खानेपानी आएन भने चाहिँ कहीँ जानु पर्दैन, सरासर ट्याक्कै यो मुक्तान टोलमा आयो हुन्छ। ठ्याक्कै यो मुक्तान टोलमा आएर ठ्याक्कै यहाँ आएपछि पानी यहीँ बिग्रेको भनेर ठ्याक्कै पत्ता लगाइन्छ। किनकि अब यो खोल्सो कत्रो आउँछ बर्खामा यो सबैलाई थाहा छ। अब यो खोल्सो आएर यसले निकास पाउने ठाउँमा चाहिँ यहाँ ठ्याक्क दह जस्तो बनाएर पाइप मजाले यसरी राखिएको छ। अब यो पाइप कतिको दह्रो होला र पाइपलाई टेका लगाएको हेर्नुहोस्, यहीँ टेका लगाएको यस्तो छ। र यो अब यो बर्खाको खोल्सोलाई निकास दिनको लागि चाहिँ एउटा यहाँ यो होम पाइप एउटा मात्रै छ। अब यो खोल्सो कत्रो आउँछ भन्ने कुरो त के थाहा छ र। अब सरर आएर एकैचोटि त्यसले ल्याएको ढुङ्गा माटोले यहाँ झऱ्याप्प हानेपछि यो पाइप केही बाँकी रहँदैन। यो पाइप सबै गएपछि त पानी त यहीँ जाने हो। त्यस कारणले यसपालि बर्खामा तल्लो बाहुनमारा चाहिँ खानेपानी आएन भने चाहिँ कतै खोज्न पर्दैन, सिधै करुङखोला कटेर ठ्याक्क बोरेखोला वारी करुङखोला कटेर ठ्याक्क मुक्तान टोलमा आएपछि खानेपानी कहाँ बिग्रेको भनेर ठ्याक्कै यहाँ आएपछि चिनिन्छ। एकैचोटिको भेलले एकैचोटिको पानीले चाहिँ यसलाई चाहिँ जय श्रीराम बनाइन्छ है। अब ल।